हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी म दिपेश सुनुवार। र आजको भिडियो पनि अलिकति पृथकै भनौँ। योभन्दा अघिल्लो भिडियोमा सुनुवार खोपको भिडियो थियो, त्यही सम्बन्धित भिडियो छ। आजको भिडियोमा चाहिँ म देखाउन गइरहेको छु सुनुवार खोपमै जन्मेर आफ्नो पुरा जीवन चाहिँ समर्पित गर्नुभएको छ र अहिले झन्डै 50-60 वर्षको उमेरको हाराहारीमा पुगिसक्नु भएछ। उहाँले यहाँको विकास निर्माणदेखि लिएर यहाँ कस्तो अवस्था थियो भन्ने सम्म कुराहरू सबै चाहिँ त्यहीँ बसेर आफैले भोग्नु भएको छ। त्यही कुराहरू तपाईँहरूसामु राख्न गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला। मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हजुरको शुभ नाम?
जितबहादुर सुनुवार।
हजुर, अनि यहाँ तपाईँ जन्मिनु भएको यहीँ होइन?
यहीँ जन्मेको।
हजुर, अनि कस्तो कस्तो परिवर्तनहरू देख्नुभयो, कसरी आउनुभयो तपाईँको बाउबाजेहरू यो ठाउँमा?
हाम्रो बाबुबाजेहरू कस्तो गरी रे भन्दा बाजे भन्दा हाम्रो पुर्खा चाहिँ आएको यो के अरे काती भन्ने ठाउँबाट आएको रे।
ए हजुर।
हेर्नुहोस् है, अनिखेरि त्यहाँबाट आएछ अरे। उहाँबाट हाम्रो यो सर्मे धर्मे हाम्रो पुर्खा चाहिँ आएको रे।
हजुर।
अनि आइसकेपछि कुरो के भएछ अरे भने यो धरतीमा चाहिँ यहाँनिर उसले आउने बेलामा यो देवीलाल बुढोले भनेको त्यो बाजेले है,
हजुरको बाजे?
होइन भनौँ कि मेरो माउली बाजे देवबाचा बुढोले भने।
हजुर। हजुर।
अनिखेरि त्यहाँबाट कुरो के भएछ अरे भन्नुहुन्छ भने धनुकाँड यसरी यो भुइँमा हान्दाखेरि 7 हात भाँसिएछ अरे।
हजुर। ए हजुर।
अनि 7 हात भाँसिएपछि अनिखेरि त्यहाँबाट हाम्रो यहाँ भनेको 7 पुस्तालाई हाम्रो बहुतै राम्रो हुन्छ, त्यहाँदेखि चाहिँ त्यति राम्रो हुँदैन भन्ने चाहिँ सर्मे धर्मेले भनेको थियो अरे।
ए हजुर।
सुरुमा चाहिँ सर्मे धर्मे आएको रहेछ यहाँनिर।
ए हजुर।
अब त्यसभन्दा पछाडि अब सर्मे धर्मेले भनेको सुनुवार जातिको तामापत्र छापेको सर्मे धर्मेले रहेछ।
ए हजुर।
हेर्नुहोस् है, अनिखेरि अरू आएको सुनुवारहरू चाहिँ अब कहाँ कहाँबाट आएको हुन्, अब उनीहरूलाई नै थाहा हुन्छ, उनीहरूलाई सोद्धा हुन्छ।
हजुर।
तर यहाँनिर चाहिँ अब मैले सुनेको कुरा चाहिँ अब त्यही हो र जानेकै भन्दा पनि कुरो त्यही नै हो। अब अरू त के हुनु, अब यो त्यो सर्मे धर्मे चाहिँ खासै गरिकन उसले चाहिँ सुनुवार जातिको तामापत्र चाहिँ उसैले छापेको रहेछ।
यो ठाउँको नाम सुनुवार खोप चाहिँ कसरी रहनु गयो?
यो सुनुवार खोप कसरी रहनु गयो भनेदेखि यहाँनिर सुनुवार बस्ती भयो, सुनुवार बस्ती भएपछि सुनुवार खोप भनेर भन्यो।
हजुर।
त्यही भएर उपारीलाई खोप, यहाँलाई सुनुवार गाउँ।
हजुर, अनि यो सुनुवार चाहिँ किन यो गाउँमा चाहिँ किन आएको थियो, के गर्न आएको थियो त्यति बेला?
अब त्यति बेलाको कुरोमा चाहिँ अब त्यस्तै होला नि, अब त्यो ठाउँबाट चाहिँ यस्तो होला नि, अब बस्ती सरेको होला यहाँ।
हजुर।
त्यही नै होला नि।
हजुर, हजुरको चाहिँ कति पुस्ता भयो यहाँ बस्न थाल्नु भएको?
हामीहरूको त खोइ पुस्ता चाहिँ मलाई त्यति अनुभव भएन।
हजुर।
भन्दाखेरि 15 पुस्ताभन्दा माथि नै भयो होला।
15 पुस्ताभन्दा।
त्यो तामापत्रमा चाहिँ कस्तो छ भन्दाखेरिमा भने राम राजाको पाला जस्तो अक्षर छ, अक्षर त्यस्तो छापिएको।
कहाँ छ त्यो ताम्रपत्र?
त्यो तामापत्र भनेको चाहिँ उही देवीलाल बुढा घरमा राखेको थियो, तर हाम्रो ठुलोबाउ घरमा राखेको रहेछ। ठुलोबाउ मरेपछि देवीलाल बुढाले लगेर राखे। त्यहाँभन्दा पछि मलाई राख्नु भनेर भनेको थियो। मलाई राख्नु भन्दाखेरि आमा मात्रै थियो, म मात्रै थिएँ।
हजुर।
अब म डुलेर हिँड्नुपर्ने, हराउन नि सक्छ।
हजुर।
अनि त्यो हुनाले गर्दा त्यहाँबाट पछि देवीलाल बुढो घरमा लगेर राखेको।
ए हजुर।
त्यहाँबाट दालकुमारीले लग्यो भनिएको छ।
ए दालकुमारी सुनुवार।
दालकुमारी सुनुवार।
दालकुमारी सुनुवार भन्ने नि यहीँ रामेछापकै हो र?
ए रामेछाप जिल्लाकै हो।
ए हजुर।
हो र?
राजा जिल्लाको हो।
यहीँबाट उठेको।
राजा जिल्ला भुजीको।
यहीँनिरबाटै।
ए।
यहीँनिरबाटै उठ्या थियो है त्यो संसदमा।
अनि आफ्नो गाउँको बारेमा के भन्न चाहनुहुन्छ?
हाम्रो गाउँको बारेमा त के भन्नु चाहनु, अब यी खानेपानीको दुःख छ।
हजुर।
हामीहरूको अब खासमा कुरो अब यो 72 सालको भुइँचालोले चाहिँ यो डाँडा परि पनि आयो, त्यो डाँडा परि पनि अब घरै यी पछि चाहिँ
भत्कायो।
घरै पछि उनीहरूको चाहिँ यो भूकम्पको घर पर्यो।
हजुर।
हाम्रो सुनुवार गाउँमा भनेको परेन।
परेन?
परेन भन्दाखेरि
हजुर।
तपाईँहरूकै एउटा पर्यो,
हजुर।
एउटा मताने घर, एउटा डाँडामा मात्रै 3 घर पर्यो। यो 11 घर, 10-11 घर सुनुवार छौँ, यति परेन मात्रै।
हजुर, जो पुर्खाको चाहिँ आशीर्वाद छ यो ठाउँमा।
हजुर।
भन्नु खोज्नु भयो?
हो, अब खोइ आशीर्वाद त पुर्खाको होला भनौँ न, अब बाँचिया छ खाइया छ यति बेरसम्म।
हजुर।
यस्तै ठाउँ भए पनि।
ए हजुर, यति समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन।
सम्पूर्ण सुनुवारहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई धेरै धन्यवाद, धेरै आशीर्वाद मेरो तर्फबाट।
यही ठाउँका एक व्यक्ति जो अनवरत रूपमा यही ठाउँलाई कसरी विकास निर्माणको बाटोमा लान सकिन्छ भनेर प्रयासरत वरिष्ठ व्यक्ति, राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग पनि अलिकति कुराकानी गरौँ यही सुनुवार खोपको बारेमा। फेरि पनि यहाँहरू सामु एकजना यहाँका अग्रज व्यक्ति हुनुहुन्छ सुनुवार खोपको, उहाँसँग केही भलाकुसारी गरौँ। हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर सुनुवार।
हजुर, अनि हजुर कहिलेबाट यहाँ बाल्यकालदेखि नै यतै हुनुहुन्छ होइन?
जन्मेको यहीँ, कहाँ जानु कहाँ।
हजुर, अनि यो हाम्रो सुनुवार खोपको बारेमा केही बताइदिनु न।
अब के भन्नुपर्ने हो, अब बताउनु भन्ने कुरा त अब यस्तै हो नि। अब योभन्दा अगाडिका धेरै लामा ठुला कुराहरू त त्यति हामीलाई आउँदैन है। अब यी भएका कुराहरू चाहिँ त अब यस्तै हुन्, देखिरहनु भएको छ तपाईँहरूले नै। अब भन्नुपर्ने चाहिँ अब के छ र यहाँ, यस्तै हो।
हजुर,
अरू कुरा त अब के बताउँ।
अब यो राजनीति सम्बन्धी भनौँ, अब यहाँको शिक्षा अनि यहाँको बाटो विकासहरू सम्बन्धी अब तपाईँले बाल्यकालमा कस्तो देख्नु भएको थियो, अहिले कस्तो भयो, अझै कस्तो हुँदै जानेछ?
अब कस्तो त हुँदै जानेछ भन्ने कुरा चाहिँ अब यो अन्तिम हो यहाँ।
हजुर।
यहाँभन्दा अगाडि त हेर्ने हो भने कि हाम्रो यहाँ अब सम्पूर्ण कुराहरू चाहिँ नि हाम्रा जीवनले पिठ्यूमा नबोकेर उभ्याएको थिएन, जीवनले नबोकेर चाहिँ यहाँ चल्दैन थियो भने अहिले त धेरै नै विकास भएको छ। अब करिब करिब यहाँभन्दा पछाडि चाहिँ हुनेवाला त के छैन। अब पानी बत्तीका कुराहरू हुन्, यहाँ बाटोका कुराहरू हुन्, यी मोटामोटी अब क्रमशः चाहिँ नि हुँदै जाँदैछ, हुनु भइसक्न लागिसक्यो।
हजुर।
करिब करिब विकास त भइरहेछ, यस्तै हो जुग जमाना अनुसार।
अनि तपाईँहरू पहिला काठमाडौँ कसरी चाहिँ पुग्नुहुन्थ्यो?
हामी हिँडेर जान्थ्यौँ।
त्यो कति दिन लाग्थ्यो, के कस्तो अनुभवहरू बताइदिनुहोस् न।
3 दिन लाग्थ्यो, 3 दिन। 3 दिन लाग्थ्यो। 3 दिन लाग्थ्यो। 3 दिन कसरी लाग्थ्यो भने कतिपय चाहिँ नि यी भोटे बन्धुहरू चाहिँ डोको बोकेर जान्थे, डोका बोक्थे।
हजुर।
हामीले चाहिँ डोको बोक्नु पनि हामी नसक्ने। हामी चाहिँ हेर्ने भनेपछि अहिलेको जस्तो चाहिँ नि यस्तो ब्याग बोक्ने, झोला बोक्ने थिएन।
हजुर।
बर्खामा कुम्लो पार्यो, यहाँबाट चाहिँ नि मकै छोडाएर लग्यो, रोस्योला घट्टोमा पिन्यो, त्यहाँबाट चाहिँ दाउरा साउरा खोजेर बोक्यो।
हजुर। हजुर।
अनि भाडामा लियो, ढेँडो पकाउने खाने जाने, 3 दिनमा पुग्थ्यौँ हामी।
3 दिनमा पुग्नुहुन्थ्यो काठमाडौँ? कि उता भक्तपुरसम्म कि काठमाडौँ?
होइन, बनेपाबाट चाहिँ नि।
ए, बनेपा।
मेरो पालाले चाहिँ बनेपाबाट थोत्रो, त्यतिखेर चाहिँ लहरी भन्थे।
ए हजुर।
अहिले चाहिँ ट्रक भन्दा रहेछन्।
ए।
अनि त्यो थोत्रो जम्मै फलेक पल परिसकेको त्यस्तोले चाहिँ घन्द्र घन्द्र पारेर लान्थ्यौँ बनेपाबाट। हामी त्यस्तो कष्टै गरेर जान्थ्यौँ काठमाडौँ।
बनेपामा त लुँडेको काँडै काँडा थियो, अहिले पो सरुवा।
पहिलोचोटि कति वर्षमा चाहिँ काठमाडौँ छिर्नुभयो अनि फेरि कति सालमा आउनुभयो?
म लगभग चाहिँ नि म पहिले चाहिँ 16 वर्षको उमेरमा गएको।
हजुर, 16 वर्षको उमेरमा। अनि फेरि फर्किनु भयो?
के त्यहाँ बस्ने त उपाय छैन नि, हाम्रो अब घर छैन।
हजुर।
त्यहाँ त अब बस्ने त उपाय छैन, हामी गयौँ, यसो घुमघाम गऱ्यौँ, फर्क्यौँ।
अनि सुनुवार, यो बस्ती सुनुवार खोप कसरी रहनु गयो, त्यो सम्बन्धी केही थाहा छ?
त्यो चाहिँ हामीलाई त्यति अनुभव भएन। लगभग यहाँ के चाहिँ भन्थे भने पहिलाका अग्रजहरूले, यहाँ ज्यादा बाघ लाग्ने रे।
हजुर। हजुर।
यहाँ ज्यादा बाघ लाग्ने रे। बाघ पनि अहिले पनि जाडोको मौसममा त बस्छ यो भिरमा।
हजुर।
त्यो बाघ मार्ने सिकारीको लागिले हाम्रा पुर्खा आएका रे यहाँ।
हजुर।
यो चाहिँ नि ऊबाट जन्तर खानीबाट
ए।
आएका रे। अनि आखिर त्यतिखेरको अवस्थामा अब अहिले पो अब रजिस्ट्रेसन पास गर्नुपर्छ, त्यतिखेर चाहिँ झारा सेर्मा भन्ने रहेछ। त्यस्तै झारा सेर्मा तिरेर अनि सिकारीको रूपमा यहाँ राखेका र यहाँ बसेका रे भन्थे पहिलेका बुढाहरू। त्यो चाहिँ हामीले त के जान्ने।
ए। हजुर। अरू केही भन्न मन लागेको छ?
केही छैन, यस्तै हो।
सुनुवारहरूको बारेमा?
सुनुवारको बारेमा के भन्नु, अब सुनुवार यस्तै हुन् चाहिँ नि, गाँडा गोर्चा चाहिँ नि, पाए जाँड खाने।
अनि यो ठाउँमा चाहिँ कुन कुन हाम्रो सुनुवारमा पनि थरी हुन्छ नि, कुन कुन सुनुवार?
अहिले त हाम्रो यहाँ चार थरी मात्रै छ।
चार थरी।
थिए नि पहिला।
ए हजुर, हजुर।
टोटल कति जनसङ्ख्या छ यहाँ सुनुवारहरूको
अब त्यसको
लेखाजोखा?
लेखाजोखा त अब त्यो त के गर्ने, अब लगभग अलिकति हाम्रो नगर छ कि 11 भइसक्यो,
11 घर सुनुवारहरूमा 4 थरी सुनुवार बस्छन्।
4 थरी छौँ हामी।
विशेष गरी के को को के के थरी होला यहाँ?
काती छ, देब्बा छ, जित छ, याता।
दिन्छ।
यहाँ त अनि सबैलाई सुनुवार भाषा आउँछ त यहाँ?
सुनुवार भाषा कतिपयले आउँछ, कतिपयले आए पनि बोल्दैनन्, लाज मान्छन्,
ए ए
भेनाजुहरू चाहिँ जम्मै सुनार गरेको थियो सानोमा।
लाज मान्छन्।
हजुर
हामी चाहिँ माउलो बस्या भएर नगर्ने,
हजुर हजुर। अलि यता अनुहार देखाउनु, यता देखिरहेको छ।
बुझ्नु चाहिँ यो बुझ्छ, तर यिनीहरू चाहिँ बोल्दैन।
हजुर हजुर हजुर।
नदेख्ने, हामी नगर्ने, हामी बाउले।
अनि हजुरको शुभ नाम?
मेरो धनकुमारी।
हजुर, धनकुमारी सुनुवार। अनि यतैको हुनुहुन्छ? अनि माइत पनि यतै हजुरको?
अनि पुसाटोल होइन त, यतै हो, यहीँ हो, घर पनि यहीँ हो।
यतै हो भन्न या
अनि हाम्रो तिन बहिनीलाई तिनटैलाई बिहा गरिदिएको बाउले।
हजुर हजुर हजुर।
अब एउटा बहिनी मऱ्यो, अब दुइटा छँदैछौँ।
यो गाउँको बारेमा के भन्नु मन लाग्छ कि तपाईँलाई पनि?
के भन्नु,
पाठा बारी बारी
अब यस्तै हो। उहिलेदेखि गाउँमै जन्मियो, गाउँमै दिए बाबुआमाले, यस्तै गरी बसेका छौँ।
हजुर हजुर।
अब के।
ल, अन्त्यमा हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। केही भन्नु मन लागेको छ कि अन्त्यमा?
केही छैन बाबु, यस्तै हो। अब भएको बुझेका यथार्थ कुरा गरिहाल्यो है।
हजुर
अरू त अब के भन्नु छ र। ठिक छ, अब तपाईँले हामीलाई चाहिँ नि यो मौका दिनुभयो, ठिक छ, तपाईँलाई सहस्र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, ल धन्यवाद। हजुर धन्यवाद। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म हेरेपछि प्लिज लाइक सेयर कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। सुनुवारहरूको बारेमा अरू कुराहरू पनि अझै जानकारी म ल्याउने प्रयास गर्नेछु अर्को भिडियोमा। र आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। र तपाईँहरू फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ, हेर्नु भएको छ भने प्लिज त्यो रातो बटनमा गएर सब्सक्राइब क्लिक गर्नुहोला र मलाई सब्सक्राइब गरेर त्यो नोटिफिकेसन बेलमा पनि ट्याङ्ग बजाइदिनु होला घन्टी। त्यो बजाउनु भयो भने चाहिँ के हुन्छ भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन पुग्छ र तपाईँहरूले सर्वप्रथम मेरो भिडियो हेर्न पाउनुहुनेछ। यस्तै रमाइला मनोरञ्जनात्मक गीत सङ्गीत तथा सर्ट मुभीहरू विभिन्न किसिमका तपाईँहरूलाई मनपर्ने कुराहरू म हाल्ने प्रयास गर्नेछु। तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला मेरो भिडियोहरू। आजको लागि यो भिडियो यतिमै म चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।